सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 3 को यस ठाउँमा आइसकेका छौँ। यहाँ हामी कागती खेती गरेर हाम्रो एकजना धेरै सङ्घर्ष गरेर आफ्ना ती विभिन्न सङ्घर्षका बावजुदमा कागती खेती लिएर आज हामी आइपुगेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, यस कागती खेतीमा तपाईँहरूलाई पुरा यहाँ भिडियो देखाउन गइरहेको छु। यस ठाउँको कागती खेती हेर्नुहोस् त दर्शकवृन्द, यति राम्रोसँग फुल खेल्दैछ। त्यसपछि म अगाडि पनि देखाउन गइरहेको छु। यहाँ लत्रमन्न केराउ पनि लगाउनु भएको छ, बिचमा मसुरो पनि लगाउनु भएको छ। यी कुराहरूलाई म सम्पूर्ण कुरा कागती खेती गर्नु कति फाइदाजनक छ, के सन्तोष हुनुहुन्छ यसमा भन्ने कुराहरूलाई पनि र कसरी गर्ने, यो गर्दा बजारको अवस्था कस्तो छ भन्ने कुराहरूलाई जोड्न गइरहेको छु। सम्पूर्ण दर्शकवृन्द, रोल्पा न्युज फोकस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको माझमा म आज फेरि पनि यस कृषि सम्बन्धी विभिन्न कुराको प्रसङ्गलाई जोड्दै गर्दा आज कागती खेतीको बारेमा आइपुगेको छु। हामी एकजना दाइसँग हामी भेटघाटको साथमा फेरि पनि आज यस ठाउँमा तपाईँले यो भविष्यको एउटा चाहिँ बहुवर्षे आम्दानीको स्रोत भनेर हामी पनि सायद यसलाई चिन्न सक्छौँ। यहाँ यता पछाडि पछाडि भर्खरै लगाउनु भएका बिरुवाहरू अझ अगाडि पनि रहेछ, अझ थप्दै हुनुहुँदैछ उता। हामी यहाँनिर देखाउन गइरहेका छौँ। तपाईँहरूको लाइक, सेयर र सब्सक्राइबको एकदमै आवश्यकता छ। यदि तपाईँ पनि बेरोजगार भएर भौतारिरहनु भएको छ भने यस्तै कृषि क्रान्ति, कृषि नै देशको अस्तित्व, कृषि नै एउटा मानव जातिको अस्तित्व भनेर हामीले चिन्न, हामीले बुझ्न सक्छौँ। यहाँ यति राम्रोसँग गर्नुभएको छ। हेर्नुहोस् है दर्शकवृन्द, म तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँको दृश्य। यति मन हराभरा आनन्दमय एउटा चाहिँ बगैँचाको भित्र अझ यसको फल लटमन्न लाग्यो भने झन् बेग्लै पहिचान हुनेछ भन्ने म तपाईँहरूको माझमा जोड्दै गर्दा यता हामी यस्तो राम्रो तरिकाले गर्नुभएको छ। ओहो, हामी अगाडि पनि देखाउन चाहन्छौँ, यतातिर पुरै लगाउनु भएको छ। हेर्नुहोस् त दर्शकवृन्द, पुरै हेर्नुहोस् है यो बिरुवाहरू कति हरियाली। त्यसपछि तपाईँको चाहिँ कति फुल खेल्दैछन् भने कति हरियाली तयारी अवस्थामा रहेका छन्। यसरी प्याज पनि लगाउनु भएको छ, हेर्नुहोस् त। ओहो हो, प्याज पनि लगाउनु भएको छ। यहाँनिर फुल खेलिसकेको छ कागती। यो कहाँको दृश्य हो भनेर तपाईँहरूले मनमा खुल्दुली लाग्न सक्छ। यो रुन्तीगढी गाउँपालिका वार्ड नम्बर 3 को यो दृश्यमा देखाउन गइरहेको छु। यस ठाउँको टोलको नाउँ चाहिँ म उहाँबाट बाँकी कुरा जोड्ने नै छु। यसरी तपाईँहरूको माझमा म सबै कुरालाई देखाउँदै गर्दा हरियाली छ यहाँ पुरा। यहाँ केराउ छ, ओहो हो, केराउ लगाउनु भएको छ। यो केराउ लगाउन हेर्नुहोस् दर्शकवृन्द, यति बेला केराउ छ। केराउ लत्रमन्न फलेर अलिकति तलमाथि गर्दा क्यामेरा हल्लिन सक्छ, त्यसैले म तपाईँहरूको माझमा यहाँ राम्रोसँग फुल खेल्दैछ हेर्नुहोस् है दर्शकवृन्द, यति बेला फुल खेल्दैछ यहाँ। हेर्नुहोस् त, यहाँ तलदेखि माथिसम्म। ओह, पारी उहाँ आफै कृषक, उहाँ कृषक पनि हुनुहुन्छ, उहाँ आफै मेहनत गरिरहनु भएको छ, सामाजिक सेवामा पनि खट्नु भएको छ। त्यसले म छोटो छोटो एकदमै तरिकाले उहाँसँग कुरा जोड्न गइरहेको छु। यति बेला यस्तो तरिकाले मेहनत गरेर आफै चाहिँ हामी यहाँनिर उहाँको अगाडि प्रत्यक्ष आइरहेका छौँ। छोटो हामी यो खेतीले पक्कै पनि यस भिडियोले मन पराइदिनु हुनेछ र लाइक सेयर कमेन्ट पक्कै पनि गर्नुहुनेछ भन्ने आशा हौसलाको साथमा यहाँनिर फेरि मालगिरी लगाउनु भएको छ। हेर्नुहोस् है, मालगिरीको बिरुवा यहाँ विभिन्न खालेका हामी एउटा बारीमा धेरै मिश्रित बालीहरू र बहुवर्षे र केही हामी विभिन्न बालीहरूका प्रजातिहरू देख्दैछौँ। त्यसैले गर्दा म दाइसँग सानो कुरा जोड्न गइरहेको छु। यसरी मेहनत। हजुर दाइ, तपाईँलाई स्वागत छ अनि नमस्कार दाइ।
धन्यवाद भाइ, नमस्कार।
यति बेला हजुरले धेरै तपाईँको मेहनत, तपाईँको चाहिँ यो कागती बारीमा आउने यसरी मौका मिलेको र तपाईँले मेहनत गर्दै गर्दा हामी भेट हुने मौका मिल्यो। अनि तपाईँको यो कागती हेर्दा रहर लाग्दो छ। यो तपाईँ कसरी यसरी म्यानेजमेन्ट व्यवस्थापन गरिरहनु भएको छ, कसरी मन आयो यो कागती खेती गर्छु भन्ने?
हजुर, यो भाइ मैले विशेष गरी त कस्तो भन्दा लगभग अलिकति मेरो उमेरको हदबाट जाउँ।
हजुर
मैले मेरो उमेर चाहिँ 43 वर्षको सेरोफेरोमा छु म।
हजुर हजुर
अनि योभन्दा पहिला कमाउने भनेर धेरै ठाउँहरू यात्रा गरियो, काठमाडौँ इँटा भट्टादेखि लिएर नाखाको खर काट्नेदेखि लिएर तपाईँको यो ठेक्कापट्टा गर्ने, पेटीमा भए पनि ठेक्का लिएर विभिन्न ठाउँमा काम गर्न गइयो।
हजुर
कतिपय ठाउँ आफै मेहनत गरेँ, इँटा भट्टीमा इँटा पनि बनाएँ, बोकेँ।
हजुर
कतिपय ठाउँमा खर पनि काटेको छु, इन्डियामा पनि गएँ लिसो खोप्न।
हजुर
तर यी सबै गर्दै जाँदा मेरो अनुभव मलाई के लाग्यो भने
हजुर
अब जबसम्म हाम्रो बल हुन्छ, जब शरीरमा रगत हुन्छ, पाखुरामा मासु हुन्छ, तबसम्म हामी मेहनत गर्छौँ र त्यसको मेहनतको परिश्रमको फल ल्याउँछौँ र त्यसले चाहिँ परिवारलाई धान्ने, जेनतेन चल्ने कुराहरू हुन्छ।
हो हो हजुर हजुर
अब उमेर अब गइसके पछाडि अब बाहिर जाने पनि सकिँदैन। अब त्यसो जब हाम्रो उमेर ढल्किँदै जान्छ त्यतिखेर के गर्ने? यदि हामीले बहुवर्षीय दीर्घकालीन सोच बनाएनौँ भने कसरी हामी पछिको भविष्यमा भावी सन्ततिहरूले अथवा आफू बुढेसकालमा के गर्ने?
हो
अहिले उमेर हुँदा त कमाउनु जमाउनु यताउता जान सकेला, तर बुढो भए त सकिँदैन।
हो सकिँदैछ।
त्यही भएर मैले चाहिँ के विचार गरेँ भने अब यसरी हुँदैन, कतिन्जेल अरूको काम गरेर बाहिर बाहिर गएर कतिन्जेल धान्ने, त्योभन्दा बरु म 2 वर्ष 4 वर्ष पर्खिन्छु, कागतीहरू लाउँछु, मालिकहरूलाई स्याहार गर्छु। अनि कागती अहिले मेरो यो ठ्याक्कै तपाईँको 4 वर्ष, यो साउनमा 4 वर्ष हुन्छ। हेर्नुहोस् यति राम्रो फुलिराखेको छ। अनि 4 वर्षदेखि सुरु भयो। मैले अझै यिनीहरूलाई अझै राम्रो स्याहार समारहरू गरेँ भने यिनीहरूले चाहिँ मलाई अब अझै 1-2 वर्षबाट राम्रो आम्दानी दिन्छन्। त्यस पश्चात चाहिँ जब यिनीहरूलाई आम्दानी दिन्छन् अनि मेरो उमेर चाहिँ वृद्ध हुँदै गइराखेको हुन्छ, आफूले कमाउन जमाउन नसक्ने अवस्था हुँदै गर्दा कम्तीमा म यहाँ आएर मलजल दिएर योबाट टिपेर केही मेरो परिवारको लागि मेरो आर्थिक व्यवस्थापन गर्न सक्छु भविष्यको लागि भनेर म त्यो सोच बनाएर म एकदम त्यहाँबाट प्रेरित भएर यो गर्दैछु भाइ।
ए भनेपछि धेरै ठाउँ धाउनु भयो कामको सिलसिलामा, अन्तिममा एउटा भविष्यको बलियो आधार र एउटा चाहिँ बुढेसकालमा पनि एउटा पेन्सन जस्तै भनौँ न होइन, स्थायी प्रकारको पेसा अपनाउन पुगेँ म भन्ने कुरा।
हजुर हजुर हजुर, हो हो,
उहाँका जीवनमा धेरै घटनाहरू घटेका छन्, यस्ता क्षणहरू छन् जो हामी घन्टौँ पनि कुरा गर्दा उहाँको असीमित घटनाहरूलाई हामी कुनै समय मौका मिले जोड्ने नै छौँ। र आज म तपाईँहरूको माझमा उहाँसँग छोटो कुराकानी सँगसँगै यी कुराहरूलाई जोड्दै गर्दा हामी फेरि पनि दाइसँग अब यो 4 वर्ष भन्नुभयो नि दाइ, यो कुन जातको कागती हो दाइ?
हजुर हजुर, 4 वर्ष भाइ। यो सुन कागती हो भाइ।
सबै सुन कागती हो?
हजुर, कतिपय लोकलहरू पनि छ, कतिपय सुन कागती पनि छ।
ए सुन कागती र लोकलमा कस्तो फरक छ दाइ, यसमा केही अलिकति?
मैले यो व्यापारीहरूले लोकल चाहिँ अलि राम्रो भाउ जान्छ भन्ने कुरा। सुन कागती चाहिँ एकदम राम्रो हुन्छ, त्यो गोलिलो यस्तो राम्रो फल पनि देख्दाखेरि खाउँ खाउँ लाग्ने, एकदमै राम्रो हुन्छ, सबैले मन पराउने र एकदम यो तेह्रथुमे लोकल सुन कागती भन्ने पनि भनिन्छ। अनि त्यही भएर त्यस्तो प्रजातिको हो।
हजुर
अनि यसो हुँदैछ भाइ।
ए ठिक छ, धन्यवाद होस्। अब हजुरले अन्तिममा बाँकी कुरा त गर्दै गरौँला, अलिकति समयको अनुकूलता नमिल्न सकेको हिसाबले तपाईँ सामाजिक क्षेत्रमा पनि केही सेवा गर्दै हुनुहुन्छ भन्ने कुरा मैले त्यो तपाईँलाई सामाजिक क्षेत्रमा गर्दै गर्दा यसरी मेहनत गर्ने भन्ने एउटा भविष्यको केही आधार तयार गर्ने भन्ने कुरा नि गर्नुभयो।
हजुर हजुर
अब अन्तिममा जो रोजगार छैन आफ्नो देशमा, केही पनि सम्भावना छैन भनेर लाखौँ युवा दिन प्रतिदिन विदेशी रहनु भएको छ। उहाँहरूलाई के सल्लाह, कस्तो चाहिँ तपाईँले केही सल्लाह दिन चाहनुहुन्छ प्रोत्साहन गर्नको निम्ति?
म एकदमै, मैले अस्ति दुईजना भाइहरू विदेश जाँदै हुनुहुँदो रहेछ, मैले उहाँहरूलाई के सल्लाह दिएँ भने, हाम्रै गाउँको एकजना भाइ विदेश जानुभयो, उहाँले पनि मैले सल्लाह दिएँ, भाइ जीवनमा धेरै कुरा गरियो कि तर त्यसले हामीलाई निरन्तर साथ दिँदैन, हाम्रो बल हाम्रो पावरले हामीलाई सधैँ साथ दिँदैन, तर यस्तो पनि गरौँ जो कि भविष्यमा साथ दियोस् हामीलाई भनेर जाँदै गर्दा उहाँ अत्यन्तै यही मेरो कागती बारीलाई हेरेर खुसी भएर 200 वटा कागती लगाएर उहाँ चाहिँ विदेश जानुभएको छ।
हजुर हजुर
अनि उहाँहरूले भन्दै हुन्थ्यो, दाइ म 4-5 वर्ष जति विदेश बस्छु, म आउने बेला ठ्याक्कै 5 वर्षको कागती फल्न सुरु गरेको हुन्छ, त्यहाँबाट कमाएको र यहाँकोले गर्दा मलाई केही अब भविष्यमा केही राहत हुन्छ, परिवारलाई धान्नु अथवा केही गर्नु, त्यसपछि म आनन्दसँग घरमै सुख दुःख गरेर गर्छु भन्दै हुनुहुन्थ्यो। र अस्ति मैले भाइहरूलाई पनि भने, ल भाइ तपाईँहरू पनि कतै जाँदै हुनुहुन्छ, त्यो बाहिर जानु भनेको त जबसम्म हाम्रो बल पाखो र त्यो हुन्छ नि त्यतिखेरसम्म मात्रै हो कि, अब भविष्यमा बिस्तारै बुढेसकाल लागिसकेपछि घर छोडेर बाहिर जाने कुरा पनि हुँदैन।
हो।
अनि त्यसपछि हामीले यस्तै नै हो, यो मालगेरी भन्नुभयो भने मैले मालगेरी यति स्याहार गरेको छु, मेरो बारीमा 8-10 बुट्टा छ, कतै उता हेर्नु भने त्यहाँ मालगेरी आइसकेको छ। अनि यो मालगेरीको भाउ राम्रो छ, कागतीको पनि राम्रो छ। हामीले कम्तीमा पनि बहुवर्षीय योजना बनाएर काम गऱ्यौँ भने भविष्यमा चाहिँ हामीलाई राम्रो हुन्छ। र जति पनि लाखौँ युवाहरू बेरोजगार हुनुहुन्छ भने तपाईँहरूको पाखो बारी बाँझो बारीहरू छ होइन, तपाईँहरूले चाहिँ त्यसलाई खनजोत गर्नु, जलमल गर्नु, अनि यस्तै बहुवर्षीय बालीहरू लगाउनु, अनि तत्कालको लागि गर्छु भने अरू तरकारी खेती पनि गर्न सकिन्छ। अहिले त हाम्रो अब नजिक हाट बजार पनि छ, त्यो पनि गर्न सक्यो। बहुवर्षीयको लागि यसरी गरेर कागती अथवा अरू थुप्रै कुराहरू छ, यो लगाउनुहोस्। अनि त्यस पछाडि तपाईँहरू विदेश कतै उमेर हुँदै जानुहोस्, केही छैन, जानुहोस् कमाउनुहोस्, तपाईँको परिवारले रेखदेख गर्नुहुन्छ। अनि भविष्यमा जब तपाईँको वृद्धकाल हुन्छ, जब वृद्ध अवस्था बाहिर जानु मन लाग्छ त्यतिखेर चाहिँ मजाले परिवारसँग रमाउँदै गर्नुहोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाइले।
हस्, धन्यवाद।
ठिक छ, हामी कुरा गर्दै गर्दा फेरि पनि उहाँलाई धेरै उत्साह र हौसलापूर्ण कुरा दिएर उहाँ बिदा भइसक्नु भएको छ। र अन्तिममा म सम्पूर्ण दर्शकबिनहरू यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, यस रोल्पा न्युज फोकस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईँको एक लाइक र सब्सक्राइबले गर्दा हामी धेरै अगाडि बढ्नको लागि तपाईँहरूको हात रहनेछ भन्ने तपाईँप्रति म ठुलो आशा अपेक्षा राख्दै आजको यस कागती खेती फेरि पनि अर्को भागमा कुराकानी जोड्ने नै छौँ। यसका बिउ बिजन कसरी कहाँबाट ल्याउने, कसरी प्रशोधन, एउटा बजार मार्केटिङ कस्तो छ भन्ने कुराहरूलाई पनि म आगामी दिनमा जोड्ने नै छु। यो सानो एउटा भिडियो तपाईँहरूले कत्तिकै सक्नुहुन्छ भने साथीहरूमा लाइक सेयर गरिदिनुहोस्, सक्नुहुन्न भने तपाईँले आफूले पनि लाइक सेयर गरेर तपाईँले यसप्रति लागेका विभिन्न आफ्ना विचार मन्थनहरूलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म स्वयं यस रोल्पा न्युज फोकसका आयोजक पनि बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।